हेलो एभ्रिवान, हामी म्युचुअल फन्डको क्वेसन गर्दै थियौँ र लगभग लगभग हामीले एनएभी, एचपिआर र पोर्टफोलियो टर्नओभरको क्वेसन सबै गरिसक्यौँ। यस भिडियोमा हामी 2025मा सोधेको एउटा क्वेसन र अर्को एउटा क्वेसन, दुईवटा क्वेसन गर्छौँ र यो म्युचुअल फन्डको लास्ट हाम्रो पार्ट हुन्छ। क्वेसन छ 2025 अप्रिल मेमा सोधेको क्वेसन छ। यो सल्भ गरौँ पहिला। क्वेसनको गिभन सारौँ। क्वेसनले भनेको छ, assume that you placed a thousand investment with a mutual fund. ठिक छ। यो क्वेसन गर्नुभन्दा अगाडि हामीले एउटा सिम्पल कुरा बुझ्नुपर्ने हुन्छ। यसको फर्मुला फरक हुन्छ। फर्मुला चाहिँ हामी लास्टमा नै हेरौँला। हामीले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि हामीसँग भएको पैसा हामीले दुई ठाउँमा इन्भेस्टमेन्ट गर्न मिल्छ। हामीले इन्भेस्टमेन्ट दुई ठाउँमा गर्न मिल्छ। एउटा त म्युचुअल फन्डमा इन्भेस्टमेन्ट गर्न मिल्छ, जसको रिटर्नलाई हामी एचपिआर भन्छौँ। अर्को इन्भेस्टमेन्ट भने हामीले ब्याङ्कमा पैसा लगेर राख्न सक्छौँ। ठिक छ। अब हामीले म्युचुअल फन्ड भनेको बुझिसकेका छौँ, होइन? सेयर मार्केटदेखि लिएर घर, गाडी, जग्गा सबैमा हाल्ने ठाउँलाई म्युचुअल फन्ड भन्छ, स्टार्टिङमा हालिसक्यौँ। अर्को भनेको ब्याङ्कमा पैसा राख्न मिल्छ। ब्याङ्कमा हामीलाई रिटर्न आउनेलाई हामी के भन्छौँ? इन्ट्रेस्ट भन्छौँ। दुई ठाउँमा पैसा राख्न मिल्छ। अब यो क्वेसन चाहिँ यसैसँग रिलेटेड छ। क्वेसनले भन्छ हामीसँग भएको पैसा ब्याङ्कमा राख्छौँ कि म्युचुअल फन्डमा राख्छौँ, कहाँबाट धेरै फाइदा हुन्छ निकाल भन्छ। जस्तै कि assume that you placed a thousand investment. ठिक छ। हामीसँग कति छ इन्भेस्टमेन्ट अमाउन्ट? 1000 छ। Investment with a mutual fund. एउटा अप्सन छ हाम्रो म्युचुअल फन्ड, एउटा अप्सन छ म्युचुअल फन्ड, यसलाई हामी अप्सन 1 लेख्दा पनि हुन्छ। अर्को अप्सन छ हामीसँग ब्याङ्क अकाउन्ट। ब्याङ्क अकाउन्ट, यसलाई हामी भनौँ अप्सन 2। हामीसँग छ 1000 रुपिज इन्भेस्टमेन्ट भनेर क्वेसनले दिइरहेछ है त। क्वेसनको के भन्छ हो? इन्भेस्टमेन्ट अमाउन्ट PV कति छ त हाम्रो? 1000 छ। ठिक छ। प्राय यो चाहिँ क्वेसनले इन्भेस्टमेन्ट अमाउन्ट चाहिँ दिइ नै रहेको हुन्छ, यति इन्भेस्टमेन्ट अमाउन्ट छ भनेर। यदि क्वेसनमा इन्भेस्टमेन्ट अमाउन्ट पिभी छैन भने चाहिँ हामीले 1000 मानेर पनि गर्न सक्छौँ है त। त्यसपछि क्वेसनले भन्छ that with a mutual fund that charge an 2% load fee. यसको लोड फी कति चार्ज गर्छ त यसले? 2%। यो भनेको कति हो? 0.02। त्यसपछि management and other fee charge by the fund total 1.10। फेरि म्यानेजमेन्ट फी छ, Management and other fee charge by the fund total 1.10। Management fee कति छ त? 1.10% वा यसलाई भनौँ 0.011 एनममा। Ignoring other cost during 5 years, 5 वर्षसम्मको लागि भनेको छ फेरि यसले, years n equals to 5 years. ठिक छ। यति क्वेसनले गिभन दिएको छ। What annual return would the fund have to produce to equal to the value? Return कति हुनु पर्यो रे? रिटर्न एचपिआर कति हुनु पर्यो रे? What annual return would the fund have to produce to equal to the value that your initial investment would, initial investment भनेको हजारकै रिटर्न बराबर हुनुपर्छ अरे, would have earned in saving account paying 5% interest. अब 1000 रुपियाँ पनि हामीले यसैमै हाल्यौँ रे।
डिपोजिट गऱ्यौँ रे, यसको पिभी भयो 1000 रुपियाँ नै हाल्यौँ रे रुपिज हैन। इन्ट्रेस्ट बुकमै दिएको छ, क्वेसनमै दिएको छ, interest I equals to 5% हुन्छ रे। र यसको इयर र यो डिपोजिट जहिले सेम हुन्छ है त, 5 वर्षकै लागि राख्छ भने ठिक छ, कति एचपिआर हुनुपर्छ अरे बराबर हुनको लागि, ठिक छ, एचपिआर कति हुनुपर्छ अरे लास्टमा भनेको छ, would the your initial investment would have earned if a saving account, what annual return would be the fund have to produce, कति हुनु पर्यो HPR equal to the value of your initial investment would have earned in a saving account. Saving अकाउन्टमा राख्यो भए जति कमाउँथ्यो त्यति नै हुनको लागि यसले कति कमाउनु पर्छ भनेर सोधेको छ हामीलाई यो क्वेसनमा। ल अब दुईटाको रिटर्न बराबर हुनलाई एचपिआर कति हुनुपर्छ भनेर सोधेको छ है त। अब म्युचुअल फन्ड र ब्याङ्कको हामी फर्मुला लेखौँ है त। अब future value of mutual fund यसको फर्मुला हुन्छ एफबी फ्युचर भ्यालु, यसको फर्मुला हुन्छ present value 1 minus load fee percentage 1 plus HPR minus all fee को पावर एन हुन्छ। र future value of bank deposit यसको फर्मुला हुन्छ FB equals to PV 1 plus I को पावर एन। यति हो। यो दुईवटा चाहिँ इक्वल हुनु पर्यो भन्ने क्वेसनले हो है त। भनेपछि के छ र यसमा त अब सल्भ त भइसक्यो, ठिक छ। कसरी सल्भ भइसक्यो भन्दाखेरि अब यसलाई सल्युसन गरौँ। Future value of option 1 यानि कि mutual fund equals to future value of option 2 bank. यो चाहिँ फ्युचर भ्यालु क्वेसनले नै भनेको बराबर हुनुपर्छ भनेर, ठिक छ। अब यसको फर्मुला राखौँ, फर्मुला छ प्रेजेन्ट भ्यालु, यो फर्मुला हो present value 1 minus load fee 1 plus HPR minus all fee. All fee भनेको यो क्वेसनमा चाहिँ म्यानेजमेन्ट फी भनिदियो, अरू क्वेसनमा म्यानेजमेन्टको फीमा अपरेटिङ फी वा अरू कुनै कुनै फीहरू जति पनि फी छ सबै फीलाई चाहिँ यसमा हालिदिने। त्यही भएर मैले यसमा फर्मुलामा फी मात्र हालिदिएँ, यो अल फी ठाउँमा है त, अल फी ठाउँमा फी मात्र हाल्ने, यसको पावर एन, ठिक छ। अनि ब्याङ्कको फर्मुला हो पिभी 1 प्लस आईको पावर एन, that's it. अब यसको भ्यालु पुट गरौँ, फर्मुला भइहाल्यो, भ्यालु पुट गरौँ। अर हामीले इन्भेस्टमेन्ट गर्छौँ 1000 रुपियाँ, 1 माइनस लोड फी छ 2%, ठिक छ, 1 प्लस एचपिआर निकाल्नु पर्ने हो, माइनस फी छ 0.011, पर्सेन्टमा राख्न पाएन, पर्सेन्टबाट हटाएर राख्नु पर्यो। 5 वर्षको लागि राख्छौँ हामी, ब्याङ्कमा पनि 1000 नै जम्मा गर्ने हो, 1 प्लस 0.05, 5% इन्ट्रेस्ट छ एन्ड 5 वर्षको लागि। अब यसलाई एकैचोटि पनि गर्न मिल्छ, म चाहिँ स्टेप बाई स्टेप गर्छु। यसपछि यो माइनस यो गरेर यसले यसलाई मल्टिप्लाई गर्यो भने 980 आउने भयो, ठिक छ। माइनस अनि वानमा यो घटायो भने 0.989 हुने भयो, प्लस एचपिआर जस्ताको जस्तै, यसको पावर 5। यो माइनस गरेर मल्टिप्लाई गर्यो, यो माइनस गरेर एचपिआर जस्ताको जस्तै राख्यो, 5 जस्ताको जस्तै छ, इक्वल्स टु यो माइनस यो गर्यो, यसको पावर 5 गर्यो, मल्टिप्लाई 1000 गर्यो। यो गर्दाखेरि कति आउँछ त? 1276.28। यसपछि 0.989 प्लस एचपिआर को पावर 5 जस्ताको जस्तै डिभाइड बाई 980। त्यसपछि 0.989 प्लस एचपिआर को पावर 5 जस्ता जस्तै यो डिभाइड गर्दाखेरि आउँछ हाम्रो 1.3023। त्यसपछि यसको पावर अब उता जाने भयो, होइन त? 0.989 plus HPR equals to 1.3023को power 5 यता जाँदाखेरि 1/5 हुन्छ, ठिक छ? यसको पावर 5 यता आउँदाखेरि 1/5 हुन्छ। 1/5 भनेको कति हो त? 0.2 हो। यो क्यालकुलेटरमा हाल्न बित्तिकै आइहाल्छ। त्यसपछि एचपिआर इक्वल्स टु यसको पावर निकाल्दाखेरि कति हुने भयो त? 1.0543, क्यालकुलेटरमा हाल्ने, माइनस यो आउने भयो, यतापट्टि माइनस हुने भयो 0.989। यो गर्दाखेरि देयरफोर एचपिआरको भ्यालु आयो 0.0653 अर यो भनेको 6.53%। भनेपछि एचपिआर कति हुनुपर्दो रहेछ त हाम्रो? 6.53%। अब यसको डिसिजन पनि लेख्नुपर्ने हुन्छ। डिसिजन लेख्दाखेरि लेखौँ, hence the mutual fund would need to generate, the mutual fund would need to generate an annual, कति गर्नु पर्यो त? वर्षको gross return, annual gross return of approximately 6.53% to match the 5% return from a saving account after 5 years. Saving अकाउन्टको match गर्नको लागि एचपिआरले यति ल्याउनु पर्यो भनेर लेख्दा पनि भइहाल्यो। अब यो पनि 2025 अप्रिल मेको क्वेसन चाहिँ यति नै हो है। यस्तै खालको क्वेसन आउने हो। 2020 मार्च डिसेम्बर क्वेसन नम्बर 7को पनि क्वेसन हेरौँ है त। यसमा पनि सेम, केही फरक छैन, अमाउन्ट फरक हो। 2020 मार्च अप्रिलमा पनि इन्भेस्टमेन्ट लोड फी, यसमा म्यानेजमेन्ट ठाउँमा अपरेटिङ भनेको रहेछ, इयर्स, रिटर्न सब सेम हो। त्यसपछि यसको इक्वल गर्यो, इक्वल गरेर हामीले निकाल्यौँ। निकालेपछि एचपिआर 14.64 आउनुपर्ने रहेछ। भनेपछि 2020 मार्च डिसेम्बरको क्वेसन पनि सेम एज it is यस्तै रहेछ है त। ल, अब एउटा लास्ट क्वेसन गरौँ। यो 2021 अक्टोबर मेकअप क्वेसन नम्बर 8मा सोधेको जुन क्वेसन छ, मार्केट प्राइस र सेयर आउटस्ट्यान्डिङ भनेको, यो चाहिँ च्याप्टर 2को क्वेसन हो, गल्तीले यसमा आएको छ। हामी अहिले गर्छौँ। 2019 डिसेम्बर मेकअपमा सोधेको क्वेसन गर्छौँ। 2019 डिसेम्बर Make up. यो लास्ट एउटा क्वेसन गर्छौँ, त्यसपछि लगभग लगभग यो म्युचुअल फन्ड च्याप्टरको सबै क्वेसन हामीले भ्याइसकेका छौँ। कुनै च्याप्टरहरू हजुरलाई कन्फ्युज भयो भने चाहिँ डिस्क्रिप्सनमा यसको सर्च राखेको छ सोल्युसन बुकको, त्यसबाट पनि हेर्न सक्नुहुन्छ र इयरली क्वेसनको चाहिँ लिङ्क पनि छ, त्यसबाट पनि सबै च्याप्टरहरूको यो इन्भेस्टमेन्टको सबै च्याप्टरहरूको पनि हेर्न सक्नुहुन्छ। 2019को क्वेसन हेरौँ है त। City Street Fund has a portfolio of 450 million। अब हामीले धेरैचोटि भनिसकेका छौँ, पोर्टफोलियो भनेर दियो भने त्यो भनेको एसेट्स हो, ठिक छ। 450 मिलियनको पोर्टफोलियो छ अरे। लाइबिलिटिज 10 मिलियन, लाइबिलिटिज कति छ हाम्रो? लाइबिलिटिज 10 मिलियन। अनि एमा सोध्छ हामीलाई, if there are 44 shares outstanding, NAV के होला? सेयर्स आउटस्ट्यान्डिङ 44 मिलियन छ भने, ठिक छ, NAV, net assets value, NAV कति होला? यो त हामीले गरि नै रहेको छौँ। यसको लागि लेख्छौँ हामी assets minus liabilities divide by shares outstanding लेख्छौँ। सबै चाहिने कुरा चाहिँ हामीलाई गिभनमा दिइसकेको छ, जस्ट फर्मुलामा भ्यालु पुट गर्ने, निकाल्ने। रुपिज 450 मिलियन भयो, माइनस लाइबिलिटिज 10 मिलियन भयो, सेयर आउटस्ट्यान्डिङ 44 मिलियन भयो। मिलियन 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 काट्यो, 450मा 10 घटायो, 440 मिलियन, 44ले डिभाइड गर्यो, रुपिज 10। यो केसमा 10 भने के हो त भन्दाखेरि कम्पनीभित्र एउटा सेयरको प्राइस 10 रुपियाँ पर्छ भनेको, एउटा सेयरको एक्चुअल प्राइस, यसको एसेट्सको भ्यालु चाहिँ एउटा सेयरको चाहिँ 10 रुपियाँ हो भनेर यो चाहिँ क्वेसनले भन्न खोजेको है त। त्यसपछि बीमा हेर्नु, if a large investor redeems 1 million shares रे, त्यसबाट 1 मिलियन सेयर्स चाहिँ घटाइदियो भने, झिक्यो भने, लियो भने what happens to the portfolio value, to shares outstanding and NAV? त्यस्तो भयो भने एसेट्समा के फरक पर्ला, सेयर आउटस्ट्यान्डिङमा के पर्ला, एनएभीमा के पर्ला, तिनवटा कुरामा के असर पर्ला भनेर चाहिँ हामीलाई सोधेको छ बीमा है त। बीमा के भनेको छ? If large investor, एउटा ठुलो इन्भेस्टरले रिडिम गरिदियो अरे, भनेको घटाइदियो अरे 1 मिलियन सेयर्स, 1 मिलियन सेयर्स घटाइदियो भने नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङमा के असर पर्छ? नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ घट्छ, 1 मिलियन घट्ने भयो, के पर्छ अरे? योभन्दा अगाडि कति थियो सेयर्स? 44 मिलियन थियो। 44 मिलियनमा अब के हुने भयो? 1 मिलियन घट्ने भयो। कति बाँकी भयो? 43 मिलियन सेयर्स बाँकी हुने भयो, सक्यो। त्यसपछि एसेट्समा के फरक पर्छ अरे? नम्बर अफ सेयर्स, पोर्टफोलियो वा एसेट्स। अब 450 मिलियनको एसेट्स थियो हामीसँग, 450 मिलियनको एसेट्स थियो, जसमा 1 मिलियनको सेयर घट्यो, ठिक छ। 44 मिलियनमा 1 मिलियन घट्यो, 43 मिलियन भयो। 450 मिलियन रुपिज हो यो, होइन? यो चाहिँ 44वटा सेयर हो, यो चाहिँ 450 मिलियनमा 1 मिलियन सेयर घट्यो। 1 मिलियन सेयर भनेको के हो त? यसलाई यसरी लेखौँ, 10 मिलियन, ठिक छ। 10 मिलियन कसरी आयो त? 1 मिलियन सेयर घट्यो, एउटा सेयरको 10 रुपियाँ पर्छ, एउटा सेयरको 10 रुपियाँ पर्छ भनेपछि 10 मिलियन सेयर एसेट्सबाट गयो। अब कति बाँकी भयो त? 440 मिलियन मात्र बाँकी भयो। एनएभीमा के असर पर्छ त? अब त्यही फर्मुला हो, assets minus liabilities divide by shares outstanding। मैले दोहोऱ्याएर लेखिनँ। एसेट्स छ 440 मिलियन माइनस लाइबिलिटिज छ 10 मिलियन, ठिक छ। क्वेसनमै लाइबिलिटिज 10 मिलियन दिएको छ गिभनमा सुरुमै। सेयर आउटस्ट्यान्डिङ घटेर 43 मिलियन छ, मिलियन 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 काट्यो। यो गर्दाखेरि 430 हो, 430 बाई 43 गर्दाखेरि 10 आयो एनएभी। भनेपछि एनएभीमा के पनि फरक परेन, अहिले पनि 10 थियो, अहिले पनि 10 छ, किनकि सबै घटेको छ 1 मिलियनले। सक्यो, बीको सक्यो। सीमा भन्छ if a large investor purchase, अहिले चाहिँ घट्यो, रिडिम भयो भन्यो, अब अहिले चाहिँ पर्चेज भनेर देखाइरहेको छ। If a large investor purchase 1 million shares, what happens to the portfolio value? पोर्टफोलियोमा के असर पर्ला, सेयर आउटस्ट्यान्डिङमा के असर पर्ला र एनएभीमा के असर पर्ला? ठिक बीको अपोजिट क्वेसन सोध्यो सीले। If large investor, ठुलो इन्भेस्टरले किनिदियो कम्पनीको सेयर 1 मिलियन, 10 लाखवटा सेयर किनिदियो, अब के हुने भयो त? नम्बर अफ सेयर्स के हुन्छ त? अहिले नम्बर अफ सेयर के भएको थियो? घटेको थियो। अब 1 मिलियन किनेपछि के हुन्छ त? पैसा आयो, पैसा आउनु भनेको सेयर बढ्यो, 44 मिलियनबाट 45 मिलियन भयो नम्बर अफ सेयर्स। त्यसपछि पोर्टफोलियो वा एसेट्सको हालत के हुन्छ त? अब पोर्टफोलियो अघि के भएको थियो? रिडिम भन्दाखेरि यसमा पनि माइनस, यसमा पनि माइनस, ठिक छ। अब पर्चेस भनेपछि यसमा नि प्लस, यसमा नि प्लस। पोर्टफोलियो अर एसेट्स 450 मिलियनमा कतिले बढ्ने भयो त? 1 मिलियन मल्टिप्लाई 10 गर्दाखेरि 10 मिलियनले बढ्ने भयो। 1 million shares multiply rupees 10 गर्दाखेरि 460 मिलियन हुने भयो। सक्यो। अब लास्टमा हामीलाई छुस्सा एनएभी पनि निकालिदिनुपर्छ। फर्मुला त्यही हो, assets minus liabilities by share outstanding। Assets कति छ? 460 मिलियन। लाइबिलिटिज क्वेसनमै गिभन दिएको थियो 10 मिलियन, आउटस्ट्यान्डिङ छ 45 मिलियन। यो गर्दाखेरि आन्सर आउँछ 10 मिलियन, ठिक छ। सरी, मिलियन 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 काट्यो, 10 मात्र आउने भयो। एनएभी तिनटै केसमा सुरुदेखि लास्टसम्म रिडिम हुँदा, पर्चेस हुँदा र के पनि नहुँदा 10 10 नै छ भनेपछि यसमा नि केही असर परेन। भनेपछि यो क्वेसन पनि सक्यो। अब म्युचुअल फन्डको सबै क्वेसन हामीले गरिसक्यौँ। छुटेको कुनै क्वेसनहरू छ वा इयरली क्वेसनहरू कुनै छ भने इयरली क्वेसनलाई चाहिँ म लिङ्क बनाएर हालिदिन्छु, जसमा चाहिँ सबै च्याप्टरहरूको, यो म्युचुअल फन्ड मात्र होइन, सबै च्याप्टरहरूको क्वेसन विथ सल्युसन आउँछ। र यो च्याप्टरको चाहिँ म सल्युसन बुकबाट सर्ट्स बनाएर राखिदिन्छु डिस्क्रिप्सनमा। आजलाई यो भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो मन परे एउटा सब्सक्राइब गरिदिनु होला। हस् त, बाई बाई, thank you.